एमसीसी बारे चीनले मुख खोल्यो, धम्कीपूर्ण कूटनीतिक विरोध गर्ने भनाई। प्रदेश 1 टुक्रा टुक्रा पारेर काटिएको अवस्थामा पुरुषको शव फेला। मधेस प्रदेश ट्र्याक्टरको ठक्करबाट एकजनाको मृत्यु। श्रमिक अस्पताल स्थापना गर्ने सरकारको निर्णय र विश्रामपुरका अध्यक्ष राउतद्वारा करोडौं घोटाला, 80 फिटको चापाकलमा 150 फिटको भुक्तानी। नमस्कार। बारा जिल्लाको ऐतिहासिक नगर सिमरौनगढ नगरपालिकामा रहेको रेडियो बादल 89 मेगाहर्ज तथा इन्टरनेट अनलाइन www.radiobadal.com.np हाम्रो पात्रो मोबाइल एप्स मार्फत एकैसाथ प्रसारण भइरहेको बादल खबरमा हार्दिक स्वागत छ। बादल खबरको साथमा छु म राजेन्द्र विश्वकर्मा। अब खबर विस्तारमा। नेपालमा अमेरिकी सहयोग परियोजना एमसीसी बारे भइरहेको विवादमा उत्तरी छिमेकी चीनले मुख खोलेको छ। शुक्रबार भएको नियमित पत्रकार सम्मेलनमा बोल्दै चिनिया विदेश मन्त्रालयका प्रवक्ता वाङ वेनबिनले चीनले धम्कीपूर्ण कूटनीतिको विरोध गर्ने बताएको ग्लोबल टाइम्सले जनाएको छ। चीनले नेपालको आर्थिक विकास र नेपालको जीवनस्तर उकास्न अन्तर्राष्ट्रिय समुदायले सहकार्य गर्ने कुराको स्वागत गर्छ, तर यस्तो सहयोग कुनै राजनीतिक शर्त बिना नेपाली जनताको चाहनामा आधारित हुनुपर्छ, वेनबिनले भनेका छन्। केही दिन अघि अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुले प्रधानमन्त्री शेरबहादुर देउबा, एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई फोन गरेको थिए। फोन कुराकानीका क्रममा प्रचण्डलाई लुले एमसीसी पारित नभई चीनका कारण नभएको ठान्ने बताएको समाचार प्रकाशित भएका थिए। काठमाडौँ स्थित अमेरिकी राजदूतावासले भने आफूहरूले नेपाली नेताहरूलाई धम्की नदिएको बताएका छन्। अमेरिकी अधिकारीहरूले नेपालमा एमसीसीको यति धेरै विरोध हुनुका पछाडि विदेशी शक्तिको हात रहेको बताउँदै आएका छन्। चीनले यसअघि यसबारे औपचारिक रूपमा कुनै प्रतिक्रिया दिएको थिएन। सुनसरीमा टुक्रा टुक्रा पारेर काटिएको अवस्थामा एक पुरुषको शव फेला परेको छ। मान्छेको टाउको र खुट्टा झोलामा र बाँकी शरीर अन्यत्रै फेला परेको हो। धरान उपमहानगरपालिका 4 स्थित 9 किलोमा जेब्रा झोलाभित्र काटिएको टाउको र खुट्टाको भाग भेटिएको सुनसरी प्रहरीले जनाएको छ। बुधबार भेटिएको शवले अझै पहिचान हुन सकेको छैन। टाउको र खुट्टा भेटिएको स्थानभन्दा 1 किलोमिटर टाढा जंगलमा शरीरहरूका अरू भाग र भेटिएको सङ्घीय प्रहरी इकाइ कार्यालय धरानका एसपी भीम दाहालले जानकारी दिए। शवको पहिचान अझै हुन सकेको छैन। शरीरको सबै भागको अब फोरेन्सिक जाँच गर्छौँ, डीएसपी दाहालले भने। त्यसपछि केही खुल्न सक्छ। सुरुमा जेब्रा झोलामा टाउको र एउटा खुट्टा भेटिएको प्रहरीले जनाएको छ। त्यसको 1 किलोमिटर माथिको जंगलमा जिउको भाग र दाहिने खुट्टा भेटिएको उनले बताए। घाँस दाउरा काट्न गएका स्थानीयले जेब्रा झोलामा मानिसको खुट्टा र टाउको देखेपछि प्रहरीलाई खबर गरेको थिए। इलाका प्रहरी कार्यालय धरान र सङ्घीय इकाइ प्रहरी कार्यालय धरानले घटनाको अनुसन्धान सुरु गरेका छन्। हत्या गरिएका पुरुष अधवैसे उमेरका भएको प्रहरीको अनुमान छ। रौतहटमा ट्र्याक्टरको ठक्करबाट मोटरसाइकलमा सवार एकजनाको मृत्यु भएको छ। जिल्लाको दुर्गा भगवती गाउँपालिका 2 कबालमा बिहिबार बेलुकी भएको सवारी दुर्घटनामा एकजनाको मृत्यु भएको रौतहट प्रहरीले जनाएको छ। पिप्राबाट सुखदेव चोकतर्फ जाँदै गरेको ना 2 त 6805 नम्बरको ट्र्याक्टरले विपरीत दिशाबाट आउँदै गरेको भारतीय नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। दुर्घटनामा गम्भीर घाइते भएका मोटरसाइकल चालकको उपचारको क्रममा जिल्ला सरकारी अस्पताल गौरमा मृत्यु भएको हो। मृतकको अहिले शनाखत हुन सकेको छैन। दुर्घटना पश्चात ट्र्याक्टर चालक भने फरार भएका छन्। फरार भएका चालकको खोजी भइरहेको इलाका प्रहरी कार्यालय गङ्गा पिपरा रौतहटले जनाएको छ।
सरकारले श्रमिक अस्पताल जापानका लागि आवश्यक प्रक्रिया अगाडि बढाउन श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई सैद्धान्तिक स्वीकृति प्रदान गरेको छ। मन्त्री परिषदको यही फागुन 5 गते बसेको बैठकले गरेका निर्णयहरू सार्वजनिक गर्न आज सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा आयोजना गरिएको पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सो जानकारी दिएका हुन्। उनले ग्लोबल फन्डको एड्स, क्षयरोग र मलेरिया रोग रोकथाम तथा नियन्त्रणका लागि सन् 2021 देखि 24 को कार्यक्रम कार्यान्वयनका लागि त्रिपक्षीय सम्झौतामा हस्ताक्षर गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिवलाई अख्तियारी प्रदान गर्ने निर्णय समेत भएको जानकारी दिए। राष्ट्रिय बीमा संस्थान सञ्चालक समितिको अध्यक्ष गङ्गाराम कडेलको राजीनामा स्वीकृति गर्ने र नेपाल धितोपत्र बोर्डको अध्यक्षमा रमेश कुमार हमाललाई नियुक्त गर्ने तथा नेपाल वन निगम लिमिटेडका प्रमुख कार्यकारी अधिकृत रामेश्वर भट्टराईलाई पदबाट बर्खास्त गर्ने निर्णय पनि हिजोको मन्त्री परिषदको बैठकबाट भएको छ। प्रवक्ता कार्कीका अनुसार सरकारले नवीकरणीय ऊर्जा अनुदान नीति 2078 स्वीकृति गर्ने निर्णय गर्नुका साथै मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को अनुसूची 1 हेरफेर गर्न निर्णय पनि गरेको छ। सरकारको काठमाडौँ जिल्लाको गोकर्णेश्वर नगरपालिका 3 स्थित गोविन्द मगरले पंक्षी पालेको स्थान र चितवन जिल्लाको राप्ती नगरपालिका 6 स्थित अनिता पशुपक्षी कृषि फार्मलाई केन्द्र मानी उल्लेखित स्थानको वरिपरिका 100 सम्मको क्षेत्रमा पंक्षी नष्ट गर्ने कार्य समाप्त भएको मितिबाट 42 दिन अवधिसम्मका लागि बर्ड फ्लू प्रभावित क्षेत्र घोषणा गरी रोग नियन्त्रण गर्न निर्णय गरेको पनि निर्णय गरेको छ। बाराको विश्रामपुर गाउँपालिकाको बरियारपुर स्वच्छ खानेपानी योजनामा करिब करोडौं रकम हिनामिना भएको छ। विश्रामपुर गाउँपालिकाको आर्थिक वर्ष 2077-78 मा खानेपानीको चापाकल जडान गर्नका लागि विनियोजित रकममा व्यापक अनियमितता भएको पाइएको हो। पाँचवटै वडाहरूमा चापाकल जडान गर्ने योजना भए पनि अधिकांश स्थानमा जडान नै नगरी रकम हिनामिना भएको स्थानीयले बताएका छन्। गाउँपालिका अध्यक्ष अमिरी लाल राउत सहित सम्बन्धित वडा अध्यक्षहरूको मिलामत्तोमै ठूलो रकम अनियमितता गरेको खुलेको हो। तर यता 50 देखि 60 हुँदै बढीमा 80 फिटसम्म मात्रै जडान गरेर 120 फिट जडान भएको भन्दै भुक्तानी लिएको वडा नम्बर 5 का वडा अध्यक्ष प्रत्याशी धर्मदेव यादवले आरोप लगाए। यादवका अनुसार स्वच्छ पिउने पानीको योजना भए पनि 50 देखि 80 फिटसम्म मात्रै चापाकल जडान गरेर जनताको स्वास्थ्यसँग पनि खेलबाड गरिएको छ। जडान भएका चापाकलहरू पनि अहिले काम नलाग्ने अवस्थामा देखाउनका लागि मात्रै छन्। स्वच्छ र पिउन योग्य पानी नभएपछि चापाकल प्रयोगविहीन भएर अन्य ठाउँबाट पानी ल्याएर पिउनुपर्ने बाध्यता रहेको स्थानीयले बताउँछन्। उपभोक्ता समिति वडा अध्यक्ष एवं गाउँपालिका अध्यक्ष राउतको मिलेमत्तोमा अनियमितता भएको पाइएपछि अख्तियारी दुरुपयोग अनुसन्धान आयोग समेत उजुरी परेको छ। यस विषयमा गाउँपालिका अध्यक्ष राउतसँग कुरा गर्दा फोन नउठाएपछि खोजे। विभिन्न सामग्रीको तस्करी गर्दै अकुल सम्पत्ति आर्जन गरेका राउत राजनीतिमा प्रवेश गरेर पनि आफ्नो पृष्ठभूमिबाट अछुत हुन नसकेको नागरिकको बुझाइ छ। 13 वर्ष पुरानो सवारी ज्यान मुद्दामा दोषी ठहर भई जेल चलान समेत भएका गाउँपालिका अध्यक्ष राउतले वडा अध्यक्ष एवं ठेकेदारहरूसँग 20% सम्म कमिसन लिने गरेको स्रोतले जनाएको छ। यसअघि अध्यक्ष राउतले उपाध्यक्ष सुमित्रा देवी शाह तेलीमाथि हातपात समेत गरेका थिए। पछिल्लो 24 घण्टामा 467 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 5133 जनाको PCR परीक्षण गर्दा 275 र 3958 जनाको एन्टिजेन परीक्षण गर्दा 962 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार कुल 9,000 91 जनामा परीक्षण गर्दा PCR र एन्टिजेन गरेर 437 जनामा संक्रमण पुष्टि भएको छ। सोही अवधिमा 2454 जना संक्रमण मुक्त भएका छन्। संक्रमण मुक्त हुने दर 97.3% छन्। मन्त्रालयका अनुसार 24 घण्टामा 2 जनाको मृत्यु भएको छ। यो सँगै मुलुकमा कोरोनाबाट मृत्यु हुने संख्या 11,913 पुगेको छ। त्यस्तै नेपालमा हाल 24,435 जना सक्रिय संक्रमित छन्। पछिल्लो 24 घण्टामा मुलुकमा 1,24,867 जनाले कोरोना विरुद्ध खोप लगाएका छन्। बादल खबरमा अब मौसम सम्बन्धी जानकारी। रेडियो बादल 89 मेगाहर्जद्वारा मापन गरिए अनुसार सिमरौनगढ लगायत आसपास क्षेत्रको अहिलेको न्यूनतम तापक्रम 25 डिग्री सेल्सियस रहेको छ। यसैगरी आज बिहान 17 डिग्री सेल्सियस र दिउँसो 25 डिग्री सेल्सियस तापक्रम रहेको थियो। आज राति 14 डिग्री सेल्सियस तापक्रम रहने अनुमान गरिएको छ। यसैगरी आज बिहान 6 बजेर 40 मिनेटमा सूर्योदय भएको थियो भने बेलुकी 5 बजेर 59 मिनेटमै सूर्यास्त भएको छ। यिनै खबरहरूसँगै हामी बादल खबरको अन्त्यमा आएका छौँ। बिदा लिनु पूर्व यस प्रसारणका मुख्य मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। एमसीसी बारे चीनले खोल्यो धम्कीपूर्ण कूटनीतिक विरुद्ध गर्ने भनाई। प्रदेश एक टुक्रा टुक्रा पारेर काटिएको अवस्थामा पुरुषको शव फेला। मधेस प्रदेश ट्र्याक्टरको ठक्करबाट एकजनाको मृत्यु, श्रमिक अस्पतालमा स्थापना गर्ने सरकारको निर्णय। विश्रामपुरका अध्यक्ष राउतद्वारा करोडौं घोटाला, 80 फिटको चापाकल, 150 फिटको भुक्तानी र 467 संक्रमित थपिँदा 2454 निको, 2 जनाको मृत्यु। हवस् त, यिनै खबरहरूसँगै आजको लागि बादल खबर यति नै। पल पल सूचना, मनोरञ्जन र विज्ञापनको लागि रेडियो बादल 89 मेगाहर्ज सुन्दै गर्नुहोला। अहिलेको बादल खबरबाट म राजेन्द्र विश्वकर्मा पनि छुट्टिन्छु। नमस्कार।